नेपाली कंग्रेसले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी चुनावी प्रतिज्ञा पत्र मध्य प्रदेशको राजधानीबाट सार्वजनिक गरेको छ। बुधबार आयोजित चुनावी सभाबाट कंग्रेसले प्रतिज्ञा पत्र सार्वजनिक गर्नुका साथै पार्टी सभापति गगन थापाले समुन्नत नेपाल सम्मानित नेपाली भन्ने मूल नाराका साथ 10 बुँदे भिजन पनि सार्वजनिक गरेका छन्। भिजनमा कंग्रेस पार्टीले आगामी 5 वर्षभित्र हासिल गर्ने लक्ष्यहरू र बदलियो कंग्रेस बदलिन्छ देश भन्ने उद्घोषका साथ नागरिकको जीवनस्तर उकास्ने प्रतिबद्धता व्यक्त गरेको छ। चुनावी भिजन नाम दिएको घोषणापत्र सार्वजनिक गर्दै सभापति थापाले अब नकाब लगाएर कसैले पनि सिंहदरबार जलाउन नपाउने उद्घोष गरे। साथै भदौ 23मा जसरी युवा पनि राज्यको गोलीले नमारिने पनि उनको प्रतिज्ञा छ।
यो काङ्ग्रेसको शक्ति निषेध होइन, यो काङ्ग्रेसको शक्ति सबैलाई सहभागी गराउने चाहना हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले सबैलाई सम्हालेर, सबैलाई समेटेर अब देशमा कहीँ कतै गोली चल्न नदिएर, सिंहदरबार जल्न नदिएर एउटा परिणाममा पुर्याउँछ भन्ने विश्वास लिएर घर घर जानुहोस् र उम्मेद्वारलाई मात्र होइन, दुईटै चुनाव चिन्ह रुखमा गाछीमा मत हाल्नुपर्छ भनेर गएर भन्नुहोस्, सिकाउनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु। मधेसको राष्ट्रपति नेपाली काङ्ग्रेसले बनाएर आएको, अब यो मधेसकै भूमिबाट नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउने मात्र होइन, हाम्रो सङ्कल्प हो, हामी यस्तो देश बनाउने हो जहाँ नेपालको सेनापति मधेसको एउटा छोरा बनेको, छोरी बनेको देश हामीले बनाउने हो।
त्यस्तै कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले अहिलेको प्रश्न सरकार कसले बनाउँछ भन्ने भन्दा पनि देश कसले बचाउँछ भन्ने रहेको बताएका छन्। पार्टीको निर्वाचन परिचालन समितिका संयोजक समेत रहेका उपसभापति शर्माले अहिलेको मूल प्रश्न देश र व्यवस्था कसले बचाउँछ भन्ने रहेको उल्लेख गरे।
कसले जित्ने भन्ने होइन, कसले सम्हाल्ने भन्ने हो। यो देश सम्हाल्ने मूल कुरा हो। चुनाव त जिन्दगीमा काङ्ग्रेसले कैयौँ जित्यो, हाम्रो लागि जित कुनै अनौठो कुरो होइन। चुनाव नेपाली काङ्ग्रेस पार्टीले कैयौँ पटक हार्यो, काङ्ग्रेसको जिन्दगीमा हार पनि हाम्रो लागि कुनै नौलो कुरा होइन। तर प्रश्न आजको पद्धतिले हार्ने कि जित्ने भन्ने छ। प्रश्न समाजको सद्भाव कसले गाँस्न सक्छ भन्ने छ। प्रश्न सिङ्गो नेपाललाई जिताउने गरी समन्वय कसले गर्न सक्छ भन्ने छ। नेपाली काङ्ग्रेस पार्टी आज मधेसमा उभिएर भन्छ, नेपाली काङ्ग्रेसको दुई हात मधेस र पहाडको साथ भनेर भन्छ।
जेन्जीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न नसके अहिले जेन्जीको नेतृत्वमा विद्रोह भए जस्तै 10 वर्षपछि अल्फाको नेतृत्वको विद्रोह हुने शर्माले चेतावनी दिए। आफू नबदलिए देश बदल्न नसकिने भन्दै कंग्रेसले विशेष महाधिवेशनबाट नेतृत्व बदलेको शर्माको भनाइ छ। हैरानीमुक्त प्रशासनिक सेवा प्रवाहको संकल्प, मधेसीलाई सेना प्रमुख। नेपाली कंग्रेसले विधिको शासनलाई कडाइका साथ लागू गर्दै सत्ता र शक्तिको पहुँचका भरमा पाइने विशेष अधिकार अन्त्य गर्ने र बेतिथि तथा हैरानीमुक्त प्रशासनिक सेवा प्रवाह गर्ने संकल्प गरेको छ। आर्थिक समृद्धिका सन्दर्भमा कंग्रेसले निजी क्षेत्रको प्रवर्धन र सम्पत्ति सिर्जनालाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवाहरूले नेपालमै भविष्य देख्न सक्ने वातावरण बनाउने र विदेश पलायन रोक्ने रणनीति दस्तावेजमा समेटिएको छ। प्रतिज्ञा पत्र सार्वजनिक गर्ने क्रममा कंग्रेस सभापति थापाले मधेसी समुदायबाट सेना प्रमुख बनाउने समेत आश्वासन दिएका छन्। कृषिलाई मर्यादित पेसाको रूपमा विकास गरिने। कंग्रेसले आफ्नो चुनावी प्रतिज्ञा पत्रमा कृषिलाई मर्यादित पेसाको रूपमा विकास गर्दै पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउन प्रविधि र बजारको उचित व्यवस्थापन गर्ने उल्लेख गरेको छ। साथै पर्यटन, ऊर्जा र पूर्वाधारको विकास मार्फत समुन्नतिको बाटोमा लम्कने नेपालको चित्र प्रस्तुत गरिएको छ। आधारभूत सेवा सुविधातर्फ शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढाउने प्रतिबद्धता जनाइएको छ। ओखती र ओत दिने नेपालको परिकल्पना गर्दै उपचारकै कारण कोही पनि गरिब हुनु नपर्ने र गुणस्तरीय स्वास्थ्य बीमा प्रणाली लागू गर्ने जनाइएको छ। त्यस्तै छोराछोरी पढाउन अभिभावकमाथि आर्थिक भार नपर्ने गरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपालको मौलिक विविधता, भाषा, संस्कृति र सम्पदामा गर्व गर्दै आधुनिकतालाई समेत आत्मसात गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमान उच्च राख्ने विदेशी नीति अवलम्बन गरिने कुरालाई भिजनमा समेटिएको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।